ललितपुरको ज्याठाबहाल स्थित पद्मवर्ण महायान विहारमा हरेक महिनाको 1 गते नियमित रूपमा हुँदै आइरहेको आर्यतारा पूजा समापन भएको छ। पाटनको ज्याठाबहाल स्थित पद्मवर्ण महायान विहारमा हरेक महिनाको 1 गते आर्यतारा पूजा हुँदै आइरहेको छ। सोही क्रममा पुस 1 गते मंगलबार पनि महाविहारका अध्यक्ष श्रद्धेय लामा गुण सागरको प्रमुखत्वमा तारा पूजा भएको हो। महिनाको एकपटक मात्र आर्यतारा पूजा गर्न सकेमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि समाधान हुने र मानव जीवनमा आइपर्ने विभिन्न बाधा अडचनहरू सहजै रूपमा हटेर जाने भएकोले आर्यतारा पूजाको विशेष महत्त्व रहेको छ। बिहानको समयमा भएको पूजामा लामाहरू, आनीहरू सहित श्रद्धालुहरूको सहभागिता रहेको थियो। आर्यतारा पूजा गर्नाले निरोगी हुने, आत्मसन्तुष्टि बढ्ने विश्वासको कारण आर्यतारा पूजाप्रति उपासक उपासिकाहरूको ठूलो आस्था र विश्वास रहेको छ। यस्तै तारा पूजाको अन्त्यमा चैत अर्थात् डमरू पूजा पनि गरिएको थियो। अज्ञानको अन्धकार हटाएर प्रज्ञाको विकास गर्न सहयोग पुग्ने भएको कारण महायान बौद्ध परम्परामा चैत पूजा विशेष महत्त्व रहेको छ। यस्तै चैत पूजा गर्दा चित्तलाई एकाग्र र शुद्ध बनाउने विश्वास रहिआएको छ। त्यसकारण पनि चैत पूजालाई करुणा र मैत्रीभाव जगाउने विधिको रूपमा हेर्ने गरिन्छ। त्यसकारण पनि चैत पूजालाई करुणा र मैत्रीभाव जगाउने विधिको रूपमा हेर्ने गरिएको छ।